बाहिरी दर्शकहरूले त भन्नुहुन्छ कति सजिलो रहेछ कलाकार बन्न, कस्तो लाग्यो? सजिलो छ र?
यो तपाईँले भन्नुहुन्छ, म अनि यो कुरो चाहिँ मैले अहिले धेरैचोटि चाहिँ मेरो परिवारमा र अन्त पनि अभ्यास गराउँछु क्या म, होइन। जस्तै कुनै विषयमा चाहिँ लु यो बोल्नु त ल, यो बोली हेर्नु त, यो यस्तो भन्छु, अनि उहाँहरूले बोल्न सक्नुहुन्न, होइन। अनि एकचोटि बोल्नुहुन्छ, दुईचोटि बोल्नुहुन्छ, अनि फेरि सक्नुहुन्न नि त, होइन।
झर्को मान्नुहुन्छ।
अनि झर्को मान्नुहुन्छ, इरिटेट मान्नुहुन्छ, अनि यो गर्नु न भन्दा त्यो चाहिँ म चाहिँ कति ठाउँमा चाहिँ यो कलाकारलाई कति गाह्रो हुँदो रहेछ भनेर चाहिँ धेरै ठाउँमा त्यो अब कहिलेकाहीँ चाहिँ तपाईँको गाउँमा चाहिँ कस्तो हुन्छ भने सबै एउटै टाइपका मान्छे हुँदैन नि, नाटक गर्न आएको, नाटक गर्न गएपछि चाहिँ कति मान्छेले कस्तो भन्नुहुन्छ भने त्यो कुरालाई चाहिँ ए नाटक त हो नि भन्नुहुन्छ क्या, त्यो कुरालाई चाहिँ पिन्च हुन्छ क्या।
हो।
अनि त्यो मान्छेलाई, त्यस्ता मान्छेलाई चाहिँ त्यो किन भन्दा त्यो चाहिँ फेरि कस्तो हुँदो रहेछ भने तपाईँका समाजका अगुवा भन्ने मान्छेले पनि त्यही गरिरहेको हुन्छ क्या। फेरि सामान्य मान्छेले त वाउ भन्ने हुन्छ, त्यो बिचको हुन्छ नि, धेरै पनि नबुझेको अलिअलि बुझ्या जस्तो बिचको मान्छे हुन्छ नि, त्यो के भन्ने आदि बुझाइ हुन्छ नि, त्यस्ता मान्छेहरूले चाहिँ तपाईँको त्यस्ता कुराहरू गर्नुहुन्छ। अनि पछि चाहिँ कुनै न कुनै सन्दर्भमा चाहिँ म ती मान्छेहरूलाई चाहिँ फेरि चाहिँ होइन कलाकार बन्न चाहिँ यति धेरै गाह्रो हुन्छ, यत्रो अभ्यास गर्नुपर्छ, पढ्नुपर्छ, त्यति सजिलो छैन भनेर चाहिँ कहिलेकाहीँ त्यो चाहिँ उदाहरणको रूपमा उहाँहरूलाई केही कुराहरू गर्न लाउँछु क्या। त्यो चाहिँ उहाँहरूलाई थाहा हुँदैन यो धितालले यो गर्यो भन्ने कुरो होइन, तर अनि पछि भन्छु ल हेर्नु त हामीलाई कति गाह्रो छ भनेपछि ए हो रहेछ भन्नुहुन्छ क्या।